नमस्कार, म अर्जुन गेवाली। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, युक्रेनका राष्ट्रपति जेलेन्स्की र अमेरिकी उपराष्ट्रपति भान्स बीचको जो 50 मिनटको वार्तालाप, अहिले त्यो भिडियोमा त करिब 6-7 मिनटको आएको छ। त्यो 50 मिनटको वार्तालाप के थियो त? र अब यहाँ के भन्दा त्यो 6-7 मिनटको वार्तालापलाई मात्रै हेरेर निष्कर्षमा पुग्न सकिँदैन। 50 मिनटको त्यो वार्तालाप जो सार्वजनिक भयो, जो चर्काचर्की भयो र त्यो वार्तालाप कस्तो वार्ता भयो र त्यसले कस्तो सन्देश दिन खोजेको छ। जस्तो ट्रम्पले जेलेन्स्कीलाई हैन, तिम्रो कारण तेस्रो विश्वयुद्ध हुन लागेको थियो र तिमी र बाइडेन जस्ता मूर्खहरूको कारण थर्ड वर्ल्ड वार प्रारम्भ हुन लागिसकेको थियो। यदि हामी अमेरिकाको सत्तामा नआएको भए यो तेस्रो विश्वयुद्धलाई कसैले रोक्न सक्ने अवस्था थिएन भनेर यस किसिमले तेस्रो विश्वयुद्धमा धकेलेर संसारलाई एउटा हिंसातर्फ, युद्धतर्फ ढकेल्ने पात्रको रूपमा ट्रम्पले जेलेन्स्कीलाई जुन किसिमको अभिव्यक्ति उहाँले जेलेन्स्कीप्रति ट्रम्पले गरे, त्यसले अब ट्रम्पले रुससँग आफ्नो विश्वसनीयता कायम गर्न खोजेको कुरा त प्रष्ट नै देखिन्छ। अब यो निमन्त्रणा अमेरिकाले गरेको थियो, ट्रम्पले नै अब जेलेन्स्कीलाई निमन्त्रणा गर्नुभयो। ट्रम्पको निमन्त्रणा मानेर जेलेन्स्की अमेरिका गए र वार्तालाप प्रारम्भ भयो र त्यो वार्तालापको 50 मिनटको भिडियो अहिले संसारभरि चर्चित 7 मिनटको छ, त्यो 50 मिनटको भिडियो सार्वजनिक गरियो। अब यो कूटनीतिमा यसरी योभन्दा पहिला सायद यसरी सार्वजनिक गरेको इतिहास अहिलेसम्म देखिँदैन। अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जेलेन्स्कीलाई आक्रोशित हुँदै उहाँले भन्नुभयो, अहिले तपाईँसँग अहिले हामीलाई लिएर त्यति धेरै विकल्प छैन, किनभने तपाईँले रुससँग जित्न चाहिँ सक्नुहुन्न। अब अहिले रुसमा लाखौँ मानिसहरू मरिसकेका छन्, हुन पनि हो। जस्तो 4 करोड जनसङ्ख्या रहेको रुसमा अहिले 1 करोड अर्थात् 1.5 करोड विस्थापन भइसके, युरोपतर्फ विस्थापन भएर गइसकेको आँकडा छ भने अब त्यहाँ लाखौँ सैनिकहरूको मृत्यु भइसकेको छ। अब जस्तो विस्थापन भएकाहरू अब घर फर्कनेवाला छैन, उनीहरूले युरोपतिरै शरणार्थीको रूपमा बस्यो, उतै विवाह सिवाह गरेर उतै चाहिँ बस्नेछन्। अब ध्वस्त भएको मुलुकमा फर्कने अवस्था छैन, त्यसले त्यो तहसनहस नै भएको छ र त्यो वास्तविकता पनि हो। र तेस्रो विश्वयुद्धको हैन, यदि युक्रेन युद्ध अन्त्य नगरे अथवा त्यसबाट अमेरिकाले हात नझिके यो तेस्रो विश्वयुद्ध हुने थियो। त्यसकारण अब यो युद्ध तिमीले रोक्नुपर्छ भनेर ट्रम्पले भनिसकेपछि जेलेन्स्की पनि के भन्दा, किनभने उनको आड भरोसा नै अमेरिका थियो। जस्तो ट्रम्पले शपथ ग्रहण गर्नुभन्दा पहिला नै जो बाइडेनले अब आफूले छोड्नुभन्दा पहिला उनले युक्रेनमा सबै आणविक शस्त्रास्त्रदेखि लिएर उनले आर्थिक सहयोग पनि गरेर गएका थिए। अब जेलेन्स्कीले त्यही आशा र अपेक्षा उनले ट्रम्पसँग राखेका थिए, तर यो वार्तालापले ती सबै कुराहरूलाई अन्त्य गरेको छ। संसारभरिका टेलिभिजनमा प्रत्यक्ष रूपमा प्रसारण भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की र अमेरिकी उपराष्ट्रपति जेडी भान्स बीचको संवाद अहिले संसारभरि चर्चामा छ। जस्तो प्रारम्भमै उपराष्ट्रपति जेडी भान्स उनी धार्मिक रूपमा ट्रम्पभन्दा पनि अझ कट्टर विचारधारा बोक्ने पात्रको रूपमा चाहिँ चिनिन्छन् अमेरिकामा। त्यसले आफूभन्दा पनि कट्टर विचारधारा बोकेको व्यक्तिलाई अहिले उनले उपराष्ट्रपति बनाएका छन्। उनलाई भावी राष्ट्रपतिको दावेदार पनि भनिन्छ। र जेडी भान्सले अमेरिकाले 4 वर्षसम्म हैन, 4 वर्षसम्म पत्रकार सम्मेलनमा उभिएर भ्लादिमिर पुटिन विरुद्ध कठोर भाषा प्रयोग गर्यो। यो उनले जो बाइडेनलाई भने, त्यति बेलाको डेमोक्रेट पार्टीलाई भने गर्यो। त्यसले पुटिनलाई युक्रेनमा माथि आक्रमण गर्न रोकेन। उनले आक्रमण मार्फत युक्रेनको एक महत्त्वपूर्ण भाग ध्वस्त पारे। त्यसले शान्ति स्थापना र समृद्धितर्फको यात्राका लागि हैन कूटनीतिमा संलग्न हुनुपर्छ र युद्धमा होइन, हैन। किनभने पुटिन विरुद्ध प्रचारात्मक अभियान 4 वर्षसम्म हैन अमेरिकाले निरन्तर गर्यो, तर पुटिन त कहीँ पनि कमजोर भएका त रहेनछन् हैन। त्यसले गर्दा तिमीले यो युद्ध जित्न सक्दैनौ, त्यसले तिमी कूटनीतिक वार्ता मार्फत हामीले जे प्रस्ताव गर्छौँ त्यो प्रस्तावमा आउनुपर्छ भनेर अमेरिकी उपराष्ट्रपतिले भने। हामी जो बाइडेनको बाटो पनि हिँड्यौँ, जस्तो अमेरिका जो बाइडेनको बाटो पनि हिँड्यो, त्यसबेला हामीले छाती ठोक्ने र अमेरिकाका राष्ट्रपतिको शब्द उनका कदमभन्दा बढी महत्त्वपूर्ण रहेको बहाना पनि गरिरह्यौँ। अमेरिका राम्रो देश किन छ भने यो देश कूटनीतिमा संलग्न हुन्छ, राष्ट्रपति ट्रम्पले अहिले त्यही गर्न खोजेका छन् भनेर उनले अब अहिलेको अमेरिकी राष्ट्रपतिकोले जे भन्छन् त्यो योजना अनुसार नै शान्ति वार्तामा तिमी आऊ र अहिलेको ट्रम्पको नीति अनुसारको शान्ति वार्तामा नै तिम्रो भलाइ छ भन्ने किसिमले उपराष्ट्रपति जेडी भान्सले जेलेन्स्कीलाई भन्छन् र जेलेन्स्कीले उनलाई जवाफ दिन्छन्। जेलेन्स्कीले के जवाफ दिन्छन् भने रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले सन् 2014मा युक्रेनका विभिन्न भाग कब्जा गरे। त्यसबेला अमेरिकामा राष्ट्रपति बाराक ओबामा थिए। त्यसपछि स्वयं अहिले राष्ट्रपति बन्नुभएका ट्रम्प राष्ट्रपति बन्नुभयो। तत्पश्चात त्यो निर्वाचनमा ट्रम्प पराजय हुनुभयो र राष्ट्रपतिमा डेमोक्रेट पार्टीका जो बाइडेन आउनुभयो र अहिलेको पछिल्लो निर्वाचन मार्फत पुनः सत्तामा राष्ट्रपति डोनाल्ड ट्रम्प फर्किनु भएको छ। र यसबाट, किनभने यो समस्या अहिले होइन, यो समस्या 2014बाट प्रारम्भ भएको हो। 2014देखि यता एकपटक ट्रम्प राष्ट्रपति भइसक्नु भएको अवस्था पनि छ। त्यसैले यसलाई अहिलेका राष्ट्रपतिले रोक्नुहुनेछ भन्ने किसिमले जेलेन्स्कीले आफ्ना अभिव्यक्ति दिए। तर सन् 2014मा उनलाई कसैले रोकेनन्, उनी बिना अवरोध भूमि कब्जा गरे र त्यसमाथि अधिकार जमाउन सफल भएपछि यस क्रममा मानव क्षति पनि भयो र सन् 2014देखि 22सम्मको अवस्था पनि उस्तै रहेर मानिसहरू सम्पर्क लाइनमा मानिसहरूको हत्या भइरहेको थियो, तर त्यसलाई कसैले पनि रोकेनन्। हामीले उनीसँग धेरै पटक कुराकानी गऱ्यौँ, द्विपक्षीय कुराकानी पनि भए। सन् 2019मा राष्ट्रपति बनेपछि हैन उनीसँग म्याक्रोन र मर्केलसँगै युद्ध विराम सम्झौतामा हस्ताक्षर गरे। भन्न त मलाई सबैले यति गरे पनि उनले छाड्ने छैनन् भनेका थिए। यो जेलेन्स्कीले जेडी भान्ससँग भन्छन्। हामीले ग्यास सम्झौतामा पनि हस्ताक्षर गऱ्यौँ, तर यति सबैपछि पनि उनले युद्धविराम तोडेर उनले हाम्रा मानिसहरूलाई प्रहार गरे हैन। त्यसकारण हाम्रो युद्ध जस्तो युक्रेनको युद्ध जायज छ भन्ने किसिमले उनले आफ्नो प्रस्तुति दिए र यसरी ट्रम्पले नियुक्त गरेको उपराष्ट्रपति जेडी भान्स र युक्रेनका राष्ट्रपति जेलेन्स्की बीच अन्तर्संवाद चाहिँ सुरु हुन्छ। र उक्त सम्झौता अनुसार त्यसपछि जेलेन्स्कीले अगाडि के भन्छन् भने उक्त सम्झौता अनुसार कैदीहरू पनि आदान प्रदान भएन र तपाईले कस्तो प्रकारको कूटनीतिको कुरा गर्दै हुनुहुन्छ र तपाईहरुले भन्न खोजेको के हो भनेर उनले ठाडो प्रश्न गर्छन् जेलेन्स्कीले। र त्यसपछि अमेरिकी उपराष्ट्रपति, अहिलेका अमेरिकी उपराष्ट्रपति भान्सले जेलेन्स्कीलाई भन्छन्, म त्यस्तो कूटनीतिबारे कुरा गर्दैछु जसले तपाईँको देशको विनाशलाई अन्त्य गर्नेछ। मिस्टर प्रेसिडेन्ट, उनले जेलेन्स्कीलाई मिस्टर प्रेसिडेन्ट भन्छन्, म आदरका साथ भन्दैछु, तपाईँले यहाँ ओभल अफिसबाट हैन आएर अमेरिकी मिडियाको अगाडि यस विषयमा बयानबाजी गर्ने प्रयास गर्नु अनादरपूर्ण छ। अहिले तपाईँहरू जनशक्तिको समस्या झेलिरहनु भएको छ र देशभर गएर नयाँ भर्ती भएकालाई अग्रमोर्चामा लड्न बाध्य पार्दै हुनुहुन्छ। खासमा तपाईँले यो द्वन्द्वको अन्त्य गर्ने प्रयास गरेकोमा राष्ट्रपति ट्रम्पलाई धन्यवाद दिनुपर्छ भनेर उपराष्ट्रपतिले जेलेन्स्कीलाई भन्छन्। अब यसमा यो किन छ भने मैले अघि नै भने, जस्तो 4 करोड जनसङ्ख्या, करिब 4 करोड जनसङ्ख्या हो युक्रेनको, अब 1.5 करोड विस्थापित भइसकेको छ, लाखौँ सैनिकहरू मरेका छन् होइन। भनेपछि अब तिमीहरूले यो युद्ध धान्न चाहिँ सक्दैनौ, जस्तो अरूको भरमा कति दिन तिमी चाहिँ युद्ध लड्ने, जस्तो अब युरोपियनहरूको भरमा अथवा हाम्रो भरमा, अमेरिकाको भरमा तिमी कति दिन युद्ध लड्छ, त्यसकारण तिमीले चाहिँ नि यो युद्ध चाहिँ त्याग, तिमी चाहिँ के भन्दा रुससँग लड्न सक्दैनौ भनिसक्यो। जेलेन्स्कीले त्यसको जवाफ चाहिँ कसरी फर्काउँछन् भने हाम्रा समस्या के हुन् भनेर हेर्न तपाईँहरू कहिल्यै युक्रेनमा जानुभएको छ र एकपटक तपाईँहरू युक्रेन भ्रमण गर्नुहोस् र युक्रेनमा आएर हेर्नुहोस् भनेर उनले जवाफ फर्काउँछन्। र यसको जवाफमा अमेरिकी उपराष्ट्रपति भान्सले उनले जवाफ दिन्छन्, यस विषयमा हामी अपडेट छौँ होइन, यस विषयमा हामी अपडेट छौँ, हामीले सूचनाहरू चाहिँ लिइरहेका छौँ होइन, हामीले समाचारहरू हेरेका छौँ, देखेका छौँ, त्यसकारण हामी युक्रेनमा नगए पनि होइन, हाम्रो आफ्नो सूचना संयन्त्रबाट हामीले सबै सूचनाहरू लिएका छौँ, त्यहाँ के भइरहेको छ, कस्ता गतिविधिहरू चाहिँ भइरहेका छन् र त्यहाँको अवस्था के छ त्यस विषयमा हामीलाई सबै कुरा जानकारी छ भनेर उपराष्ट्रपतिले जवाफ दिन्छन्। र त्यसको जवाफमा जेलेन्स्कीले के भन्छन् भने सर्वप्रथम युद्धको समयमा सबैका समस्या हुन्छन्, तपाईँहरू पनि यस कुराबाट अछुतो चाहिँ हुनुहुन्न, तर तपाईँसँग राम्रो समुद्र छ र अहिले समस्या महसुस गर्नुभएको छैन, तर तपाईँले भविष्यमा यो महसुस गर्नुहुनेछ भनेर उनले अहिले अमेरिकन उपराष्ट्रपतिलाई चेतावनीपूर्ण शब्दावलीमा यो खालको समस्या तपाईँलाई पनि भोलि आउनेछ भनेर उनले जेलेन्स्कीले चेतावनी दिन्छन्। र त्यसमा डोनाल्ड ट्रम्पले यस विषयमा तपाईँलाई केही पनि थाहा छैन भनेर त्यसको जवाफ ट्रम्पले चाहिँ के भन्दा जेलेन्स्कीलाई दिन्छन्। त्यसपछि जेलेन्स्कीले के भन्छन् भने भगवानको कृपाले तपाईँहरूको युद्ध नहोस्, हाम्रो जस्तो युद्ध नहोस्, तर त्यो तपाईँहरूकोमा पनि हुन सक्छ भनेर उनले ट्रम्पलाई जवाब दिन्छन्। र ट्रम्पले जेलेन्स्कीलाई के भन्छन् भने तपाईँले हामीलाई त्यस्तो सिकाउन चाहिँ पर्दैन होइन, हामीले के महसुस गर्नेछौँ भनेर होइन तपाईँले चाहिँ हामीलाई सिकाउनु बताउनु चाहिँ पर्दैन, हामी समस्या समाधान गर्न खोजिरहेका छौँ, युक्रेन रुस समस्या, र तपाईँ त्यो समस्याको मार्गतर्फ अग्रसर हुनुहोस् भनेर ट्रम्पले भन्छन्। त्यसमा जेलेन्स्कीले मैले त्यस्तो भन्न खोजेको होइन, म त प्रश्नको जवाफ दिइरहेको थिएँ भनेर जेलेन्स्कीले त्यसलाई तपाईँले जे प्रश्न गर्नुभयो त्यसको जवाफ मैले चाहिँ दिएको हो, मैले त्यसलाई अन्यथा चाहिँ लिएको छैन र मैले अन्य अर्थमा मैले बोलेको पनि होइन, त्यसले यसलाई अन्यथा नलिदिन उनले चाहिँ के भन्दा ट्रम्पलाई चाहिँ आग्रह गर्छन्। ट्रम्पले त्यसपछि के भन्छन् भने हामीले के महसुस गर्नेछौँ भनेर तपाईँ निर्देशन दिन सक्ने स्थितिमा हुनुहुन्न, हामीलाई तपाईँहरूको बारेमा धेरै जानकारी छ, त्यसले तपाईँले हामीलाई पाठ पढाउने चाहिँ कोसिस चाहिँ नगर्नुहोस् र युक्रेनको द्वन्द्व कसरी अन्त्य हुन्छ त्यो मार्गतिर जानुहोस् भनेर ट्रम्पले जेलेन्स्कीलाई यहाँनिर सम्झाउन खोज्छन् भनौँ अथवा त्यसको प्रत्युत्तर दिन्छन् भनौँ। त्यसपछि जेलेन्स्कीले तपाईँ पनि यस्तै युद्धको प्रभाव महसुस गर्नुहुनेछ, त्यसैले यसलाई त्यो रूपमा बुझिदिन उनले चाहिँ आग्रह गर्छन्। र त्यसमा ट्रम्पले के जवाब दिन्छन् भने हामी धेरै राम्रो र सक्षम रूपमा हामीले चाहिँ महसुस गर्नेछौँ। अहिले युक्रेन हैन राम्रो स्थितिमा छैन, राम्रो स्थितिमा छैन र तपाईँको अवस्था पनि राम्रो छैन, हैन स्थितिमा छैन र यो अति खराब अवस्था आउन आएको तपाईँको कारणले हो, हैन। अहिलेको अवस्था ल्याउने के भन्दा तपाईँ हो, युक्रेनको अहिलेको अवस्था ल्याउने, र तपाईँसँग अहिले हामीलाई लिएर त्यति विकल्प पनि धेरै छैनन्। तपाईँ लाखौँ मानिसको जीवनसँग खेलवाड गरिरहनु भएको छ र तेस्रो विश्वयुद्धको जोखिम उठाउँदै हुनुहुन्छ र तपाईँ तेस्रो विश्वयुद्धको जोखिम जुन रूपमा उठाउन खोज्नु भएको छ यो अत्यन्त घातक छ भनेर यसरी ट्रम्पले जेलेन्स्कीलाई भन्छन्। र उनले धेरै मानिस आम जनसमुदायका अनुसार यो देशले तपाईँहरूलाई गर्नुपर्ने भन्दा धेरै साथ चाहिँ अमेरिकाले दिएको छ, अब अमेरिकाले के भन्दा साथ दिन चाहिँ सक्दैन भनिसक्यो। त्यसपछि उपराष्ट्रपतिसँग फेरि वार्तालाप हुन्छ जेलेन्स्की र उपराष्ट्रपतिले तपाईँले एकपटक यस सहयोगका लागि धन्यवाद चाहिँ भन्नुपर्छ भनिसकेपछि जेलेन्स्कीले मैले धेरै पटक अमेरिकाले गरेको सहयोगको विषयमा धेरै पटक धन्यवाद चाहिँ भनिसकेको छु भनेर उनले चाहिँ जवाब दिन्छन् उपराष्ट्रपतिले। अनि उपराष्ट्रपति भान्सले होइन, यो सम्पूर्ण बैठक अवधिमा तपाईँले एकपटक पनि धन्यवाद भन्नुभयो त यस विषयमा? तपाईँ गत वर्षको अक्टोबरमा पेन्सिल्भानिया जानुभयो र विपक्षी दलको पक्षमा चुनावी प्रचार गर्नुभयो भनेपछि जेलेन्स्की डेमोक्रेट पार्टीको प्रचार प्रसारमा गएका रहेछन्। यहाँनिर यो देखिन्छ, किनभने जेलेन्स्कीको इच्छा पनि डिप स्टेट मिसनरीको डेमोक्रेट पार्टीले जितोस् भन्ने रहेछ र उनी ट्रम्पको पार्टीका विरुद्ध उनी डेमोक्रेट पार्टीको प्रचार प्रसारमा गएका रहेछन्। र अमेरिका र तपाईँको देश बचाउन प्रयास गर्ने राष्ट्रपति ट्रम्पका लागि आभारका लागि तपाईँले के शब्द त व्यक्त गर्नुहोस् भनेपछि जेलेन्स्कीले तपाईँलाई लाग्छ कि धेरै ठुलो स्वरमा बोल्दैमा धन्यवाद दिएको हुँदैन, मैले धन्यवाद दिइरहेको छु भनेर जब जेलेन्स्कीले भन्छन् त्यसपछि ट्रम्पले तपाईँको देशमा ठुलो समस्या छ, त्यसले गर्दा त्यो समस्या समाधानतर्फ तपाईँ उन्मुख हुनुहोस् भनेर ट्रम्पले भन्छन्। र जेलेन्स्कीले मलाई थाहा छ, मैले केही तपाईँलाई चाहिँ सोध्न सक्छु भनेर जेलेन्स्कीले भन्छन्। र ट्रम्पले होइन, तपाईँले धेरै बोलिसक्नुभयो, तपाईँको देशमा ठुलो समस्या छ र त्यो समस्याको समाधानतर्फ लाग्नुहोस् भनिसकेपछि जेलेन्स्कीले म स्वयं युद्धमा छु, यो कुरा त मलाई थाहा छ, तपाईँले जे भनिरहनु भएको छ यो विषयमा त म आफै रुससँगको युद्धमा रहेको हुनाले यो विषयमा त म अनभिज्ञ छैन भनेर जेलेन्स्कीले त्यसको जवाब फर्काउँछन्। र त्यसमा अमेरिकी राष्ट्रपति ट्रम्पले तपाईँ यो युद्ध जित्न चाहिँ सक्नुहुन्न, अहिले अमेरिकाको कारणले मात्रै तपाईँ अहिले सुरक्षित हुनुहुन्छ र बाहिर निस्कने तपाईँलाई राम्रो मौका छ, अन्य कारणले चाहिँ तपाईँ होइन, र तपाईँले रुससँग लडेर युद्ध चाहिँ जित्न सक्नुहुन्न, यो कुरा तपाईँले महसुस गर्नुहोस् भनिसकेपछि जेलेन्स्कीले के भन्छन्, उनले ट्रम्पलाई सम्बोधन गर्दै मिस्टर प्रेसिडेन्ट होइन, हामी हाम्रो देशमा डटेर टिकेका छौँ, युद्धको एकदम सुरुवातदेखि नै हामी एक्लै छौँ र हामी आभारी छौँ, म यो क्याबिनेटलाई धन्यवाद भन्दछु भनेर उनले आफू एक्लै लडेको जस्तो उनले यहाँनिर आइपुग्दा तपाईँको जेलेन्स्की कहाँनिर पुग्छन् भन्दा उनले अमेरिकाले बोकेको अथवा नाटोको कुरा, नाटोको भरमा लडेको उनले चाहिँ भन्दैनन्, उनले हामी एक्लै लडेको जस्तो किसिमले उनी प्रस्तुत हुन्छन् होइन। ट्रम्पसँग प्रस्तुत भइसकेपछि ट्रम्प चाहिँ त्यसपछि उनी आक्रोशित हुन्छन्, किनभने अब यो फेब्रुअरीमा 3 वर्ष भयो युक्रेन रुस युद्ध। अब यो युद्ध भनेको प्रष्ट रूपमा नाटो र रुस बिचको युद्ध हो। जेलेन्स्की भनेको त एउटा डिप स्टेटले तयार गरेको पात्र मात्रै हो, वास्तवमा जेलेन्स्की त केही पनि होइनन्। भनेपछि अब जेलेन्स्कीले त्यहाँ म एक्लै लडेको छु भनिसकेपछि त्यसपछि बल्ल आक्रोशित हुन्छन् ट्रम्प। त्यसपछि ट्रम्पले आक्रोशित भएर भन्छ, तपाईँलाई ती मूर्ख राष्ट्रपति, उनले डेमोक्रेटका पूर्व राष्ट्रपति बाइडेनलाई लक्षित गरेर भन्छन्, तपाईँलाई ती मूर्ख राष्ट्रपति होइन, उनले उनको त्यो सिधा रूपमा बाइडेन लक्षित थियो, मार्फत 350 अरब डलर दियौँ, तपाईँलाई सैन्य उपकरण दियौँ, तपाईँका जनता बहादुर छन् तर तिनले लड्न हाम्रो सैन्य उपकरण प्रयोग गरेका छन्, यदि तपाईँसँग हाम्रो सैन्य उपकरण नभएको भए यो युद्ध 2 हप्तामा समाप्त भइसक्थ्यो होइन। उनले चाहिँ जब म एक्लै लडेको हुँ भनेर जेलेन्स्कीले भनिसकेपछि त्यसपछि बल्ल ट्रम्प आक्रोशित भएर यस किसिमको जवाब दिन्छन्। त्यसपछि जेलेन्स्कीले हो 3 दिनमा पुटिनले त्यस्तो भनेको मैले सुनेको थिएँ भने, किनभने भ्लादिमिर पुटिन, किनभने यो युद्ध सिधै अमेरिका र नाटोसँग हो होइन, यो अरूसँगको युद्ध त थिएन। त्यसैले पुटिनले यसमा नाटो र अमेरिका सहभागी नहुने हो भने हामीले यो के भन्दा एक हप्तामै हामीले यसलाई किनारा लगाउँथ्यौँ भनेर त्यति बेला भनेको मैले सुनेको थिएँ भनेर जेलेन्स्कीले भन्छन्। र ट्रम्पले यसरी एक आपसमा सम्झौता गर्न चाहिँ गाह्रो हुन्छ भनिसकेपछि त्यसपछि उपराष्ट्रपतिले एकपटक धन्यवाद भन्नुहोस् भनेर जेलेन्स्कीलाई भन्छन् र जेलेन्स्कीले मैले धन्यवाद भने म अमेरिकी जनतालाई धन्यवाद भन्छु भनेर उनले आफ्नो अभिव्यक्ति दिन्छन्। त्यसपछि उपराष्ट्रपति भान्सले असहमति छन् भनेर स्वीकार गर्नुहोस्, यी असहमतिमा छलफल गरौँ र आफू गलत हुँदा अमेरिकी मिडियामा लड्न छाडिदिनुहोस्, तपाईँलाई थाहा छ कि तपाईँ गलत हुनुहुन्छ भनेर जब अमेरिकी उपराष्ट्रपति भान्सले जेलेन्स्कीलाई भन्छन्, त्यसपछि ट्रम्पले भन्छन्, हेर्नुहोस् यहाँ जे भइरहेको छ त्यो अमेरिकी जनताले हेर्नु उचित हुन्छ भन्ने मलाई लाग्छ, मेरो विचारमा यो धेरै महत्त्वपूर्ण छ, त्यसैले मैले यो बहस यति लामो समयसम्म जारी राखेँ। तपाईँ आभारी हुनुपर्छ र तपाईँको हातमा विकल्प छैनन्, तपाईँ समस्यामा हुनुहुन्छ र तपाईँको मान्छे मरिरहेका छन्, तपाईँहरूको सैनिक घट्दै गइरहेको छ, सुन्नुहोस् तपाईँहरूको सैनिक घट्दै गइरहेको छ। अनि तपाईँ हामीलाई भन्नुहुन्छ कि म युद्ध विराम चाहन्न, म युद्ध विराम चाहन्न, यदि तपाईँ अहिले नै युद्ध विराम गर्न सक्नुहुन्छ भने म त तपाईँलाई भन्छु यसलाई स्वीकार गर्नुहोस् ताकि गोलाबारी बन्द होस् र तपाईँका मानिस मारिन रोकियोस्। यसरी ट्रम्पले खुल्ला रूपमा युद्ध रोक्न चाहिँ के भन्दा जेलेन्स्कीलाई आग्रह गर्छन् र जेलेन्स्कीले यसको जवाफमा हो अवश्य पनि युद्ध रोक्न त म चाहन्छु, तर मैले तपाईँलाई भने चाहिँ ग्यारेन्टीसहित युद्ध रोक्न चाहन्छु, युद्ध विरामबारे हाम्रा मानिसलाई सोध्नुहोस् तिनीहरू के सोध्छन् भनेर उनले जवाब फर्काउँछन् जेलेन्स्कीले। त्यसपछि अमेरिकी राष्ट्रपति ट्रम्पले जेलेन्स्कीलाई भन्छन्, त्यस्तो काम म गर्दिनँ, त्यो बाइडेन नामको मान्छेसँग हुन्थ्यो, योभन्दा अगाडिको राष्ट्रपतिको उनले नामै लिन्छन्, जो चलाख मानिस होइनन्, अनि ती ओबामा थिए जसले तपाईँहरूलाई पाल दिएर टारे, होइन हात हतियार त उनले दिएनन्, तपाईँहरूलाई एउटा पाल दिएर टारे, मैले तपाईँहरूलाई ज्याभलिन तोपलाई नष्ट गर्ने हातैमा बोक्न सकिने अमेरिकी प्रतिरक्षा प्रणाली जसको युक्रेनलाई बिक्री ट्रम्पले अघिल्लो प्रशासन कालमा खुलाएका थिए दिए, मैले तिनका तोपहरू नष्ट गर्न तपाईँलाई ज्याभलिन दिएँ, ओबामाले तपाईँलाई पाल दिएका थिए, होइन ओबामाले भन्दा धेरै सहयोग त मैले तपाईँलाई गरेको थिएँ, होइन उनले एउटा पाल मात्र दिए मान्छे बस्ने, होइन मैले त तपाईँलाई रुसी क्षेप्यास्त्रहरूलाई प्रतिरोध गर्न सक्ने धेरै हात हतियारहरू दिएँ। हो यसलाई यसरी भन्न सकिन्छ, ओबामाले पालहरू दिँदा ट्रम्पले ज्याभलिन दिए, तपाईँ त मप्रति अझ आभारी हुनुपर्ने हो। म तपाईँलाई भन्न चाहन्छु, तपाईँसँग विकल्प छैनन्, हामीसँग रहँदा तपाईँका विकल्प देखिन्छन्, तर हामी बिना तपाईँसँग कुनै विकल्प छैन। यो सम्झौता गर्न कठिन हुनेछ, किनकि यसका लागि मनोवृत्ति परिवर्तन गर्नुपर्नेछ। यसरी ट्रम्प र जेलेन्स्कीको 50 मिनटको उहाँहरूको वार्तालाप हुन्छ र यो भिडियो अमेरिकी सञ्चार माध्यमदेखि लिएर संसारभरि सार्वजनिक हुन्छ। र यसले अब अर्को के गराएको छ भने संयुक्त राष्ट्रसङ्घको मतदानमा अब युक्रेनको विपक्षमा अमेरिकाले मतदान गरिसकेपछि र यो जेलेन्स्की र ट्रम्पको वार्तालापपछि अब युरोपियन युनियन र अमेरिकाको बीचमा पनि अब अन्तर्विरोध सिर्जना भयो। जस्तो युक्रेनको पक्ष विपक्षमा मतदान हुँदा युरोपियन राष्ट्रहरूले युक्रेनको पक्षमा मतदान गरे र त्यसमा नेपालका जेलेन्स्की स्कुलिङका अहिलेका सत्ताधारीहरूले पनि त्यसमा मतदान गरे। अब यसको कूटनीतिक मूल्य जसरी 15 सालमा इजरायललाई समर्थन दिँदा बीपी कोइरालाले चुकाउनु पर्यो, त्यो किसिमको मूल्य अहिलेका राजनीतिक दलहरूले, सत्ताधारी दलहरूले चुकाउने प्रक्रिया अब प्रारम्भ भएको छ भन्दाखेरि अत्युक्ति चाहिँ हुने छैन। त्यसैले अब यसबाट अर्को युरोपियन युनियन र अमेरिकाको बीचमा पनि अन्तर्विरोध सिर्जना भएको छ र अमेरिकासँग फलदायी वार्तालाप नभइसकेपछि जेलेन्स्की बेलायत आएका छन् र उनले लन्डनमा बेलायतका प्रधानमन्त्रीलाई भेटेर उनले सहयोग सम्झौता गरे र अब जेलेन्स्कीको भर युरोपियन युनियन मात्र रहेको छ। अब अमेरिकाबाट उनको भर र विश्वास सबै कुरा टुटिसकेको अवस्था छ। त्यसले गर्दा यो युद्ध अमेरिका बिना थेगिन सक्ने युद्ध छैन, किनभने यो युद्ध सिधा अमेरिका र रुस बिचको युद्ध थियो। अमेरिकी सैन्य सङ्गठन नाटो र रुस बिचको युद्ध थियो। जेलेन्स्की त एउटा पात्र मात्र थिए, देखाइने पात्र मात्र थिए। यो युद्ध अमेरिकाको डिप स्टेट जो हतियार व्यापारीहरू थिए, हतियार माफियाहरू थिए, त्यो हतियार माफियाहरू बिचको थियो। उनीहरूको नाफाको उद्देश्यसँग जोडिएको यो युद्ध थियो। त्यसले अब यो युद्ध धेरै समय टिक्न सक्दैन र अब डिप स्टेटसँग जोडिएका हतियार माफियाहरूको व्यापार पनि यो युद्धको अन्त्यसँगै, मध्यपूर्वको युद्धको अन्त्यसँगै उनीहरूले जुन अपेक्षा, जुन नाफाको उद्देश्य संसारभरि नरसंहार मचाएर गर्न खोजेका थिए, त्यसमा डिप स्टेटका हैन माफियाहरू जो यहुदी व्यवस्था, त्यसमा यहुदीहरू धेरै छन् र उनीहरूको हतियार व्यवसाय पनि चौपट हुने देखिन्छ, हैन, चौपट हुने देखिन्छ। त्यसकारण यो के हो भन्दा वैश्विक लडाइँ पनि हो। अनि यो एउटा अमेरिकाको वैश्विक लडाइँ पनि हो। जस्तो चिनियाहरू जहाँ जहाँ जान्छन् उनीहरू उत्पादनसँग जोडिएर जान्छन्, जस्तो अमेरिकनहरू जहाँ जहाँ जान्छ, जस्तो अमेरिकनको लगानी के हो भन्दा अनुत्पादक ठाउँमा लगानी हो। जस्तो युद्ध गराएर हतियार बेच्ने, जस्तो यही ट्रम्पकै पनि उत्पादनसँग जोडिएको होइन उनको, होइन, उनको के भन्दा हाउसिङ यस्तो यो उत्पादनभन्दा बाहिरको उनको व्यापार व्यवसाय हो जस्तो उनले। त्यसले गर्दा यो एउटा अमेरिकाभित्रकै व्यावसायिक टकराव बिचको यो सङ्घर्ष पनि हो। अनि यसलाई हामीले त्यो रूपमा पनि हेर्नुपर्छ। त्यसैले जस्तो अब यहाँ नेपालमा, विशेष त नेपाल लगायत केही राष्ट्रहरू जुन ट्रम्पप्रति आक्रोशित छन्, किन आक्रोशित छन् भने उनीहरूको आक्रोश भनेको डिप स्टेटले अनुदान दिएको युएसएआईडीको लगानी रोकिनु पनि हो। यसमा धेरैको दानापानी चलेको रहेछ। अब अहिले आएर हामीले चाहिँ के भन्दा प्रष्ट रूपमा देखिन्छ यो मार्काका दानापानी मिसनरीका मान्छेहरूले ट्रम्पलाई महान राष्ट्रवादी भनेर उनीहरूले चाहिँ के भन्दा प्रस्तुत गर्न खोजेका छन्। यो कुनै राष्ट्रवाद होइन, यो कमेडियन, यस प्रकारका कमेडियनहरूको यो कुनै राष्ट्रवाद होइन। किनभने साना राष्ट्रहरूले, संसारमा साना राष्ट्रहरूले भू राजनीतिक शक्ति सन्तुलन गुमाउँदा र कसैको आडमा, कसैको आड भरोसामा अरू कसैसँग न्यु खोज्दा, जरी खोज्दा अवस्था के हुन्छ भन्ने कुरा अहिलेको जेलेन्स्की र युक्रेनले संसारभरका यस प्रकारका अनुचरहरूलाई एउटा शिक्षा चाहिँ दिएको छ, हैन, एउटा शिक्षा दिएको छ। त्यसकारण यो कुनै राष्ट्रवादी कदम होइन, हैन, यो कुनै राष्ट्रवादी कदम होइन। त्यसले यहाँ जुन रूपमा यहाँका केही मिडियाकर्मी, आफूलाई राष्ट्रवादी भन्नेहरू, आफूलाई प्रजातान्त्रिक भन्नेहरू, यहाँका एकथरी पश्चिमा डिप स्टेटसँग जोडिएकाहरूले जो ट्रम्प र जेलेन्स्की बिचको अन्तर्संवाद सार्वजनिक भइसकेपछि उनीहरूले जसरी जेलेन्स्कीलाई एउटा नेसनलिजमको ब्यानरमा देखाउन खोज्दैछन्, यो कुनै पनि कोणबाट चाहिँ मेल खाँदैन, यो कुनै पनि कोणबाट यो चाहिँ मेल खाँदैन। त्यसले जेलेन्स्कीको अहिलेको गतिविधिलाई हामीले यो रूपमा हेर्नुपर्ने हुन्छ। जसरी युक्रेनमा डिप स्टेट मिसनरीसँग जोडिएका जर्ज सोरोस र ओमिदयारको लगानीका मिडियाहरूले एउटा हास्य कलाकार जेलेन्स्कीलाई त्यहाँको राष्ट्रपति तहसम्म पुर्याए, त्यस्तै नेपालमा युएसएआइडी, जर्ज सोरोसको ओपन सोसाइटी र ओमिदयारको लगानीबाट चलेका यहाँका मिडियाहरूले त्यही किसिमका पात्रहरू उत्पादन गरेका छन्। जस्तो हामीले अहिलेका युवा नेतृत्व भन्नेहरू, चाहे एमालेका शङ्कर पोखरेल मार्काहरू हेर्नुहोस् या काङ्ग्रेसका गगन थापा या विश्वप्रकाश मार्काहरू, अथवा तपाईँले अहिले आएको राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने मार्काहरू हेर्नुहोस्, यो खालका मार्काहरू यो के भन्दा यही जेलेन्स्की मोडलमा यहाँका डिप स्टेट मिडिया र यो खालको मेसिनरी एनजिओ र आइएनजिओसँग जोडिएर उदय गराइएको नेतृत्व हो। र नेपालको सन्दर्भमा यस प्रकारका नेतृत्वलाई जो यहाँ युवा युवा भन्ने गरिन्छ, जस्तो यहाँ एउटा नारा ल्याइएको छ युवा भन्ने, एजेन्डाविहीन, एजेन्डा चाहिँ केही पनि छैन, नीति कार्यक्रम पनि केही पनि छैन, तर एकोहोरो के ल्याइएको छ भन्दा युवा युवा भनेर ल्याइएको छ। यो ठ्याक्कै जेलेन्स्की मोडालिटी नै हो। जस्तो जेलेन्स्कीलाई पनि युक्रेनमा ल्याउँदा त्यसरी नै युवाको नारा दिएर ल्याइयो र एउटा कमेडियन सत्ताको केन्द्रमा हुँदा के अवस्था हुन्छ र यस प्रकारका पात्रहरू भोलि मैले यो केही नाम जस्तो तपाईँले कङ्ग्रेसमा हेर्नुहुन्छ भने त as a whole comedian Zelensky मोडलकै छन्। मैले जस्तो केही दुई चारजना युवाहरू त त्यहाँभित्र होलान्, अलिकति विचारमा के भन्दा बहस गर्ने खालका भनेको शून्य रहेछ, हैन, शून्य रहेछ। र अलिकति वामपन्थी वृत्तमा केही पङ्क्ति देखिए पनि समग्र नेपालको फेरि वामपन्थी आवरणको मेसिनरी भनेको त्यही डिप स्टेटसँग जोडिएको, जस्तो एमाले एनजिओ महासङ्घ हो, यो युरोपियन एनजिओदेखि लिएर अमेरिकन एनजिओसँग जोडिएको एउटा एनजिओ महासङ्घको सङ्गठन हो भने काङ्ग्रेसको उच्च नेतृत्व पनि त्यो एनजिओसँग जोडिएको, जस्तो अहिलेको परराष्ट्र मन्त्री आर्जु राणाको त पृष्ठभूमि नै एनजिओ हो, डाक्टर आर्जु राणाको तपाईँले हेर्नुहुन्छ भने, जस्तो गगन थापा 5वटा अमेरिकी एनजिओसँग जोडिएका छन्, जस्तो मार्टिन चौतारीदेखि कोक्यापदेखि, होइन, त्यो सबै कुरासँग जोडिएका छन्, जस्तो विश्वप्रकाश शर्माको त्यही छ। यसखालका धेरै युवा भन्नेहरूको अवस्था चाहिँ त्यही छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको त अमेरिकी युथ काउन्सिलमै त्यसका केन्द्रीय नेतृत्वमा रहेका एक दर्जनभन्दा बढी नेतृत्वहरू अमेरिकन युथ काउन्सिलमा छन्। त्यसैले जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र हेर्ने हो भने मैले नामै लिइनँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको जो प्रशिक्षण विभागमा राखिएका त्यहाँका राम्रा सुन्दरीहरू छन्, ती सुन्दरीहरू युएसएआइडीसँग जोडिएका छन्। उनीहरूको एजेन्डा नै उदारवाद छ, होइन, उदारवाद छ र त्यही किसिमको एजेन्डा उनीहरूले चाहिँ बेला बेलामा प्रस्तुत गर्दै आइरहेका छन्। त्यसले नेपालमा, होइन, नेपालमा जेलेन्स्की मोडलको नेतृत्व 46 साल पछिको जो जति लगानी र नयाँ पुस्ता भन्ने छ त्यो जेलेन्स्की मोडलकै नेतृत्वमा आइरहेको छ। र त्यसको सार कहाँ छ भन्दा जस्तो उदारवाद, जस्तो त राष्ट्रिय प्रजातन्त्र पार्टीको उदारवाद छ, जस्तो नेपाली कङ्ग्रेसको त अब उदारवादी उसको त इन्टरनेसनल सोसलिस्टसँगै जोडिएको हो। जस्तो तपाईँले एमालेको हेर्नुहुन्छ भने ऊ पनि त्यही लोकतन्त्रको आवरणभित्रको उदारवादी एजेन्डामै छ र माओवादी पनि त्यो एजेन्डामै छ। र यिनीहरूको सार भनेको कहाँ छ भन्दा उदारवादमा गएर यिनीहरूको चाहिँ के भन्दा मेटिङ पोइन्ट छ। अनि त्यसैले नेपालको सन्दर्भमा जो टुसाउँदै गरेका जेलेन्स्कीहरू, अनि यसलाई म शब्दावली लिएँ, टुसाउँदै गरेका जेलेन्स्कीहरूको अवस्था अब के हुने र यस प्रकारका टुसाउँदै गरेका जेलेन्स्कीहरूलाई अब त्यो योभन्दा बढी जरा गाड्न दिनु हुँदैन र यो आम जनसमुदायले यहाँका जेलेन्स्की मोडलका नयाँ युवाहरूलाई यही किसिमले बुझ्नु जरुरी छ। धन्यवाद।